नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म विद्यालय शिक्षा विधेयक शिक्षा समितिबाट पारित भएको छ र उक्त विधेयकभित्र के के कुराहरू चाहिँ पारित भयो अथवा शिक्षकको सरुवा बढुवाबारे के कुरा व्यवस्था भयो, शिक्षकको साथै अस्थायी प्रकृतिका शिक्षकहरूको बारेमा के व्यवस्था भयो देखि लिएर सम्पूर्ण कुराहरू चाहिँ आजको यस भिडियोमा म जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा तपाईँ नयाँ भर्खरै आइपुग्नु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। विद्यालय शिक्षा विधेयक 2082 जुन चाहिँ संसदीय सचिवालयबाट पहिला 80मै एउटा ड्राफ्ट प्रस्तुत भएको थियो र त्यसलाई चाहिँ केही कुरा संशोधन भएर चाहिँ भर्खरै शिक्षा समितिबाट पारित भएको छ। विद्यालय शिक्षा विधेयक 2082 शिक्षा समितिबाट संशोधन पारित भएको छ। यसभित्र चाहिँ मुख्य रूपमा के के कुराहरू रहेका छन्, साथै चर्चामा रहेका विषयहरू चाहिँ यी रहेका छन्। दफा 46 को उपदफा 4 मा भए बमोजिम दफा 45 को उपदफा 4 कायम भएको दरबन्दी, कक्षा 11-12 को स्वीकृत दरबन्दीको 60% सिटमा यो ऐन पारित हुँदाका बखत राहत शिक्षक, अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक, त्यस्तै अनुदान कोटामा कार्यरत शिक्षक, त्यसै गरी कक्षा 11-12 को स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी शिक्षकहरूबाट सीमित प्रतिस्पर्धामा र बाँकी 40% सिटमा चाहिँ खुल्ला प्रतिस्पर्धाका आधारमा परीक्षा लिई आयोगले चाहिँ सिफारिसमा पद पूर्ति गरिनेछ भन्ने कुरा लेखिएको छ। र यसलाई पारित गर्दाखेरि केही कुरा यसमा संशोधन गरियो। यति भनिए तापनि राहत र अस्थायी प्रकृतिका शिक्षकहरूलाई चाहिँ समेटिएको छ। उनीहरूलाई 60% आन्तरिकमा चाहिँ प्रतिस्पर्धा गराउने भनिएको छ। तर पनि कक्षा 11-12 का शिक्षकहरूलाई जुन चाहिँ कक्षा 11-12 को स्वीकृत दरबन्दीमा राखिएका अस्थायी शिक्षकहरू छन् उनीहरूलाई चाहिँ माध्यमिक तहमा प्रतिस्पर्धा गराउने अथवा के गर्ने भन्ने कुरा चाहिँ अझै पनि अन्यलमै रहेको देखिएको छ।
60% प्रतिस्पर्धा गर्न छुट दिएकै छ। उहाँहरूको 75 थियो। हामीले दुईटै 50 सरकारले विधेयकमा सम्झौता 75 को गरेर आयो।
यी र यस्तै विषयमा चाहिँ शिक्षा समितिका सभापति अमरबहादुर थापाले चाहिँ विभिन्न अभिव्यक्ति दिइरहेका छन्। यिनी भन्छन् कहिले शिक्षकलाई घर बाहेक सरुवा गर्नु हुँदैन, शिक्षक चाहिँ गाई भैँसी कराउँदा पनि विद्यालय छोडेर चाहिँ घर पुग्ने गर्दछ भन्छन्। त घरि के भन्छन्, यिनले आफ्नो बोल्ने शैलीमा चाहिँ केही कुराहरूमा चाहिँ अलिकति ढङ्ग नपुर्याइकन बोल्दाखेरि धेरै चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अहिले उनले धेरै रूपमा चाहिँ गाली खाइरहेका छन्। अब त्यस्तै अर्को कुरा हामीले हेरौँ, शिक्षकको सरुवा सम्बन्धी व्यवस्था के छ त भन्दा शिक्षकको सरुवा सम्बन्धी व्यवस्थालाई अहिले निकै ठुलो हाउगुजीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यसमा भनिएको छ एउटै प्रदेशभित्र एक स्थानीय तहको सार्वजनिक विद्यालयमा कार्यरत शिक्षक अर्को स्थानीय तहको सार्वजनिक विद्यालयमा सरुवा गर्दा चाहिँ नियुक्ति भएको मितिले कम्तीमा 5 वर्ष, एउटा प्रदेशभित्र कुनै ठाउँमा सरुवा भएर जानु पर्यो, अर्को जिल्ला जानु पर्यो भने प्रदेशभित्र कम्तीमा 5 वर्ष पुरा भएको हुनुपर्ने र फरक फरक सार्वजनिक विद्यालयका कार्यरत शिक्षकको हकमा चाहिँ नियुक्ति भएको मितिले कम्तीमा 7 वर्ष पुरा नभएसम्म सरुवा गर्न पाइने छैन भनेको छ, एउटा प्रदेशबाट अर्को प्रदेश। अब यस्तो तरिकाले हेर्ने हो भने पश्चिममा रहेका साथीहरूलाई पूर्वी क्षेत्रहरूमा पिछडिएको क्षेत्र भनेर विभिन्न कोटामा चाहिँ आयोगले विज्ञापन खुलाउने गरेको छ र त्यहाँनिर विज्ञापन दिएर त्यहाँको परीक्षा दिएर चाहिँ धेरै साथीहरू स्थायी भएर पनि पूर्व क्षेत्रमा कार्यरत हुनुहुन्छ। अब उहाँहरू त आफ्नो घर जान चाहँदाखेरि 7 वर्ष पर्खिनु पर्ने भयो। यस्तो अवस्थाले गर्दाखेरि त शिक्षा क्षेत्रमा चाहिँ एकदमै गाह्रो परिस्थिति आउने देखिन्छ। यो व्यवस्थालाई हेर्दा अहिलेका नयाँ साथीहरू शिक्षा क्षेत्रमा आउने चाहिँ दर कमै रूपमा देखिने गर्दछ। शिक्षा क्षेत्रलाई अझै आकर्षित बनाउँदै जानुपर्नेमा शिक्षा क्षेत्रलाई चाहिँ यो हाउगुजीको रूपमा चाहिँ प्रस्तुत गरेको देखिन्छ यो सरुवा कार्यविधिले पनि हेर्दाखेरि। त्यस्तै शिक्षकको बढुवाबारे चाहिँ के व्यवस्था रहेको छ भन्दाखेरि विधेयक सम्बन्धी उपसमितिबाट चाहिँ बढुवाको अन्तर्गत समावेश भएका आन्तरिक प्रतियोगितामा चाहिँ आन्तरिक प्रतियोगिता, त्यस्तै ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा र कार्यक्षमताको आधारमा भनेर तीन तरिकाले चाहिँ पद पूर्ति गर्ने कुरा चाहिँ गरिएको छ। जसमा खुला प्रतिशतद्वारा यो आधारभूत तहमा 100%, त्यस्तै आन्तरिक प्रतियोगिताद्वारा चाहिँ 20% र आवधिक र ज्येष्ठताका आधारमा चाहिँ 40% गरेर चाहिँ शिक्षकलाई बढुवा गरिनेछ भने माध्यमिक तह अन्तर्गत खुला प्रतियोगिताबाट 80%, आन्तरिक प्रतियोगिताबाट 20%। यो चाहिँ जो प्राथमिक तहमा अथवा निम्न माध्यमिक तहमा चाहिँ स्थायी रूपमा कार्यरत गरिरहेका शिक्षकहरूलाई माध्यमिक तहमा जानको लागि चाहिँ उनीहरूले 20% आन्तरिक प्रतियोगिता पनि पाउने भयो। त्यो कारणले गर्दा अलिकति सहज भएको देखिन्छ शिक्षा क्षेत्रमा लागिसकेका व्यक्तिहरूलाई। तर पनि अब यो धेरै सरुवाको विषयले चाहिँ धेरैजनाहरू चाहिँ त्रसित भएको देखिन्छ। सरुवा परिस्थितिलाई चाहिँ सरुवालाई चाहिँ अलिकति संशोधन गर्न पनि आवश्यक नै देखिन्छ। त्यस्तै शिक्षाको कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा चाहिँ पछिल्लो 5 वर्षको चाहिँ कार्य सम्पादन अथवा कासमुखको आधारमा हेर्ने र औसत प्रतिशत 90 भने शिक्षा विधेयक सम्बन्धी उपसमितिमा प्रतिवेदन भए पनि यो व्यवस्थालाई चाहिँ परिमार्जन गरी चाहिँ 80% गर्ने भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख भएको देखिन्छ। त्यस्तै अब हेरौँ अर्को निवृत्ति भरण सम्बन्धी व्यवस्था के छ भन्दा स्थायी नियुक्ति पाई 20 वर्ष वा सोभन्दा बढी सेवा अब गरेको शिक्षकले पाउने मासिक निवृत्ति भरण सम्बन्धी व्यवस्था यस दफामा गरिएको छ। त्यस्तै निवृत्ति भरण वृद्धि सम्बन्ध 2075 साल चैत्र 4 गतेभन्दा अघि स्थायी नियुक्ति भएका शिक्षकले अवकाश हुँदा निवृत्ति भरण पाउने अवस्था नभए पनि सो प्रयोजनका लागि 20 वर्षका लागि नपुग हुन आउने अवधि चाहिँ निजको अधिकतम 7 वर्षसम्मको अस्थायी सेवा अवधि जोड्न सकिने व्यवस्था गरिएको छ भनिए तापनि यसलाई अलिकति परिमार्जन गरेर जो लामो समयसम्म चाहिँ अस्थायी रूपमा कार्यरत रहेका शिक्षकहरू छन् उहाँहरूको चाहिँ अस्थायी सेवा अवधि जति रूपमा चाहिँ पुग्दैन, जो 75 सालमा आन्तरिक प्रतिस्पर्धाद्वारा चाहिँ स्थायी भएका शिक्षकहरू छन् उनीहरू चाहिँ अब अवकाश हुँदाखेरि उनीहरू 60 वर्ष पुगेर निस्किँदाखेरि उनीहरूको सेवा अवधिमा पेन्सन हुनको लागि 20 वर्षमा जति वर्ष पुग्दैन, 20 वर्ष हुनलाई जति वर्ष पुग्दैन त्यति नै वर्ष चाहिँ थप गरी उनीहरूलाई पेन्सनको व्यवस्था गरिने भन्ने कुरा पारित गरिएको छ। यो पनि अस्थायी शिक्षकहरूको लागि चाहिँ राम्रै कुराहरू देखिन्छ। त्यस्तै गरी यस विषयमा चाहिँ अब यी कुराहरू चाहिँ महासङ्घले एउटा सहमति गर्यो, तर अब यो सहमति अनुसार सबै कुराहरू कार्यान्वयन भएनन्। यसमा चाहिँ महासङ्घको धारणा के छ भन्दाखेरि गत जुन चैत्र वैशाखमा चाहिँ 29 दिने लामो सडक आन्दोलन भयो, त्यो सडक आन्दोलनमा चाहिँ लास्टमा गएर चाहिँ के सहमति भएर सडक आन्दोलन टुङ्गियो भन्दाखेरि असार 15 सम्ममा चाहिँ शिक्षा ऐन लागू हुने र त्यो ऐनमा पनि महासङ्घसँग सम्झौता भएका विषयहरू नै सबै कुरा चाहिँ समेटिएर चाहिँ लागू हुने भन्ने कुरा चाहिँ त्यहाँ त्यतिखेर सहमति भयो। तर त्यो कुराहरूलाई चाहिँ अहिले शिक्षा ऐनै आएन, विधेयक नै पारित भएन। त्यो कारणले गर्दाखेरि महासङ्घले चाहिँ अब यो विषयमा चाहिँ के भन्दैछ भन्दाखेरि
भाद्र 3 र 4 गतेको लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएका छौँ र भाद्रको दोस्रो हप्ताको प्रारम्भबाट नेपाल शिक्षक महासंघले आन्दोलन गर्ने निर्णय गरेको छ।
यस विषयमा बोल्दै शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले चाहिँ भनेका छन्, अब भाद्र 3 र 4 गते चाहिँ विभिन्न कुराको बारे हामीले यस विषय छलफल गर्न चाहिँ छलफल समिति गठन गरिएको। त्यस पश्चात चाहिँ हामीले भने बमोजिम अथवा चाहिँ जुन सहमति भयो बमोजिम चाहिँ शिक्षा ऐन पारित नभए चाहिँ हामीले फेरि चाहिँ अब भदौको दोस्रो सातातिरबाट चाहिँ आन्दोलन गर्ने र पहिलाको भन्दा पनि अझै कडा रूपमा चाहिँ आन्दोलनमा उत्रिने चाहिँ चेतावनी दिई सहित चाहिँ एउटा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ। र हस् त, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ र यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो विषयमा अहिले भएको शिक्षा विधेयकको बारेमा तपाईहरूको धारणा के छ त भन्ने विषयमा तपाईहरूले आफ्नो धारणा कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोमा यति नै। फेरि हामी अर्को भिडियोमा पुनः भेट्नेछौँ। हस् त, बाई।